सुन्दरबजार नगरपालिका वडा नम्बर 6 स्थित लक्ष्मीनारायण मन्दिर परिसरमा ठाँटीचौर दिदीबहिनी समूहले नियमित सरसफाई अभियान सुरु गरेका छन्। समुदायमा स्वच्छता र धार्मिक स्थलको व्यवस्थापनप्रति जनचेतना फैलाउने उद्देश्यले समूहले प्रत्येक शनिबार मन्दिर परिसर सरसफाई गर्ने योजना बनाएको हो। एक महिना अघि गठन भएको उक्त समूहमा हाल 65 जना महिला सदस्य आबद्ध छन्। सरसफाईलाई व्यवस्थित र निरन्तर बनाउने लक्ष्यसहित समूहले सदस्यहरूलाई चारवटा टोलीमा विभाजन गरेको छ। यी टोलीहरूले पालैपालो गरेर प्रत्येक शनिबार मन्दिर परिसर सरसफाई गर्ने व्यवस्था मिलाएका छन्। समूहकी अध्यक्ष ईश्वरी अधिकारीका अनुसार, हामीले मन्दिर परिसरको सौन्दर्य र स्वच्छता कायम गर्न यो अभियान थालेका हौँ। हाम्रो उद्देश्य केवल सफा बनाउनु मात्र नभई धार्मिक स्थानप्रतिको सम्मान र स्थानीयको सहभागिता बढाउनु हो। अधिकारीले स्थानीय समुदाय तथा भक्तजनहरूलाई पनि अभियानमा सहभागिताको लागि आग्रह गरेकी छन्। धार्मिक स्थलहरूको संरक्षण र व्यवस्थापन हाम्रो सामूहिक जिम्मेवारी हो, उनले भनिन्।
हाम्रो चाहिँ यस ठाँटीचौर दिदीबहिनी समूह चाहिँ अहिलेसम्म हामी छुट्टै छुट्टै ग्रुप थियो। अहिले चाहिँ हामी यो वैशाखमा चाहिँ हामीले एकमुष्ट ग्रुप बनाएर दिदीबहिनीले चाहिँ अब हाम्रो यो नारायण थान मन्दिर वरि परिसरमा चाहिँ सरसफाइ अनि यो नारायण थानलाई चाहिँ कसरी यो व्यवस्थित अझै बढी व्यवस्थित बनाउन सकिन्छ, यो खाल्टाखुल्टी पुरेर होइन, अब यो कसरी अब अझै बढी विकास गर्ने, यसमा चाहिँ बाहिरी पर्यटकहरू पनि आएर राम्रोसँग हेर्न लायक बनाउने हाम्रो चाहिँ उद्देश्य छ होइन।
मन्दिर परिसरको नियमित सरसफाइसँगै समूहले अन्य सामाजिक कार्यक्रम पनि गर्ने योजना बनाइरहेको छ। स्थानीय तह तथा समुदायको सहकार्यमा यस्तो अभियानले धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेका स्थलहरू संरक्षणमा मद्दत पुग्ने विश्वास गरिएको छ।